रूथको पुस्तक अध्याय 3। नाओमीले रूथका निम्ति पति खोज्छिन्। पद 1। तब उनकी सासू नाओमीले उनलाई भनिन्, हे मेरी छोरी, तिम्रो भलो होस् भनेर के म तिम्रा निम्ति विश्रामको खोज नगरौँ? 2। अनि अब के बोआज हाम्रा कुटुम्बका होइनन्, जसका दासीहरूसँग तिमी थियौ? हेर, आज रात उनी खलामा जौ निफन्छन्। 3। यसैले नुहाऊ, तेल लगाऊ, आफ्नो लुगा लगाऊ र तल खलामा जाऊ। तर ती मानिसहरूले खानपिन नगरुन्जेल उनी कहाँ आफूलाई प्रकट नगर। 4। अनि यस्तो हुनेछ, जब उनी लेट्नेछन् तब उनी लेटेको ठाउँ याद गरिराख, अनि तिमी भित्र जाऊ र उनका खुट्टाको ओढ्ने उघार र त्यहाँ ढल्क। अनि तिमीले के गर्नुपर्ने हो सो उनले तिमीलाई बताउनेछन्। 5। अनि उनले तिनलाई भनिन्, तपाईँले भन्नुभएको सबै कुरा म गर्नेछु। 6। अनि उनी तल खलामा झरिन् र आफ्नी सासूले उनलाई दिएको आज्ञा अनुसार सबै गरिन्। 7। अनि जब बोआजले खाइपिसके र तिनको हृदय आनन्दित भएको थियो, तब तिनी अन्नको रासको छेउमा सुत्न गए। अनि उनी चाल मारेर आइन्, तिनको खुट्टाको ओढ्ने उघारिन् र त्यहीँ ढल्किन्। 8। अनि मध्यरातमा यस्तो भयो, ती मानिस भयभीत भए र फनक्क फर्के अनि हेरे, तिनका खुट्टामा एउटी स्त्री ढल्केकी रहेछ। 9। अनि तिनले भने, तिमी को हौ? अनि उनले जवाफ दिइन्, म तपाईँकी दासी रूथ हुँ। यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्, किनभने तपाईँ मेरा छुट्याउनेवाला नातेदार हुनुहुन्छ। 10। तब तिनले भने, परमप्रभुबाट तिमी धन्यकी हौ मेरी छोरी, किनभने सुरुमा भन्दा अन्तमा तिमीले बढी दया देखाएकी छौ, किनकि तिमी जवान मानिसहरूको पछि, चाहे ती गरिब हुन् चाहे धनी, लागेनौ। 11। अनि अब मेरी छोरी, नडराऊ, तिमीले मागेका सबै कुरा म तिम्रा निम्ति गर्नेछु, किनभने मेरा मानिसहरूको सम्पूर्ण सहरले तिमी एउटी गुणवती स्त्री हौ भनी जान्दछ। 12। अनि अब यो कुरा साँचो हो, म तिम्रो छुट्याउनेवाला नातेदार हुँ, तर म भन्दा नजिकको छुट्याउनेवाला नातेदार पनि छन्। 13। यो रात यहाँ बिताऊ, अनि बिहान यस्तो हुनेछ, तिनले तिमीलाई छुट्याउँछन् भने ठिक छ, तिनले नै छुट्याउनेवालाको काम गरून्। तर तिनले तिमीलाई छुट्याउन चाहेनन् भने जीवित परमप्रभुको कसम, म नै तिम्रा निम्ति छुट्याउनेवालाको काम गर्नेछु। बिहानसम्म लेटी बस। 14। तब बिहानसम्म उनी तिनका खुट्टामा लेटिरहिन् अनि एकले अर्कालाई चिन्न सक्नुभन्दा अघि उनी उठिन्। अनि तिनले भने, खलामा एउटा स्त्री आएकी थिई भनी कसैलाई थाहा नहोस्। 15। तिनले अझै भने, तिमीले ओढेकी पछ्यौरा ल्याऊ र त्यसलाई समात। अनि जब उनले त्यो समाइन्, तब तिनले 6 पाथी जौ नापेर उनलाई बोकाइदिए अनि तिनी सहरमा गए। 16। अनि जब उनी आफ्नी सासू कहाँ पुगिन्, तब तिनले भनिन्, के यो तिमी हौ मेरी छोरी? अनि उनले ती मानिसले उनका निम्ति गरेका सबै कुरा तिनलाई बताइदिन्। 17। अनि उनले भनिन्, यो 6 पाथी जौ उनले मलाई दिए, किनकि उनले मलाई भने, तिम्री सासू कहाँ रित्तै नजाऊ। 18। तब तिनले भनिन्, मेरी छोरी, यस कुराको नतिजा के कस्तो हुने हो सो थाहा नपाउन्जेल चुपचाप बस, किनभने यी मानिस आज यो काम पूरा नगरुन्जेल विश्राम लिने छैनन्।